नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटीभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज बेलुकाको ताजा खबर लिएर। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन समाचार सुरु गर्दैछु।
भिडियो अन्तिमसम्म हेरिदिनु होला। देशभरिकै महत्त्वपूर्ण समाचार छ। सिन्धुलीको सिस्नेरीमा हाइस दुर्घटना भएको छ। शुक्रबार काठमाडौँबाट विराटनगर जाँदै गरेको ब 5 ख 6618 नम्बरको हाइस दुर्घटना भएको हो। दुर्घटनामा परेर 15 जना घाइते भएका छन्। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री देवेन्द्र दाहालले हालै गएको बाढी पहिरोबाट भएको क्षतिको पुनर्निर्माणका लागि 20 देखि 25 अरब रुपैयाँ लाग्ने देखिएको बताइएका छन्। चितवनको नारायणघाटदेखि काठमाडौँसम्म ट्रेलर सहितका ठूलो सवारी सञ्चालनमा रोक लगाइएको छ। यातायात व्यवस्था विभागले घटना स्थापनादेखि कार्तिक 1 गतेसम्म ट्रेलर र अन्य ठूलो सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय गरेको बताइएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले अध्यक्ष राजेन्द्र लिङ्गदेनले अमानवीय निर्णय गरेको आरोप लगाइएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले ज्ञान र सिद्धान्त निर्माणमा पश्चिमाको कारण मान्यता मात्र ठिक भन्ने बौद्धिक मत उचित नभएको बताइएका छन्। नेकपा एकीकृत समाजवादीमा विभागीय प्रमुख र जिल्ला इन्चार्ज बन्न पदाधिकारी तथा केन्द्रीय सदस्यहरूबीच होडबाजी चलेपछि दशैं अघि कार्यविभाजन नहुने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले विपद र चाडसँगै आएका कारण हवाई चाप बढेको बताइएका छन्। शुक्रबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल हवाई नियन्त्रण सङ्घको 23औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री पाण्डेले उक्त कुरा बताइएका हुन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेट गरेका छन्। शुक्रबार राष्ट्रपति भवन शीतल निवासमा भएको भेटमा अध्यक्ष दाहालले अन्तर्व्यवस्थापिक सङ्घको सम्मेलनमा भाग लिन जान लागेको जानकारी राष्ट्रपति पौडेलले गराइएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बस्ती विकास र पूर्वाधार निर्माण गर्नु अघि भौगोलिक अध्ययन गर्नुपर्नेमा जोड दिएका छन्। माओवादी केन्द्रको प्राकृतिक प्रकोप तथा विपद व्यवस्थापन विभागले विज्ञहरूको टोलीसहित विपद प्रभावित क्षेत्रको स्थलगत अध्ययनपछि तयार पारेको प्रतिवेदन बुझाउँदै उनले आफू पहिलो पटक प्रधानमन्त्री भएदेखि व्यवस्थित बस्ती विकास र पूर्वाधार निर्माणमा जोड दिँदै आएको बताइएका छन्। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा कतारको दोहामा आयोजित एसिया अपरेसनको तेस्रो सम्मेलनमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै त्यहाँ विभिन्न द्विपक्षीय भेटवार्तामा व्यस्त रहेकी छिन्।